देखिया छन्। हो, दर्शन हाम्रो त्यही हो गर्नु।
बजे तपाईँ एक कुरा सुन, यहाँमा चाहिँ सरकार छ, सम्बन्धित निकाय छ, तनुले के गरिदिनु पर्छ? बाटोलाई खराब छ, ओ बच्चा त के गर्ला? सरकारले पहल के गर्ला?
त्यो बाटाको अहिले
सरकारले पहल के गर्ला? के गर्नु पर्छ भन्ने लाग्छ?
25 लाख छुटिया छ नगरपालिका। यसको निम्ति निम्ति
त्यो छुटेर अरे तमलाई के भयो निको हुन्छ जस्तो लागेर कसो हुनु पर्छ जस्तो लाग्छ?
मलाई त बाबु के छ भने 78 साल भइहाल्यो, यो हात हालेको मैले मेरो काम होइन त बुढो मान्छे होला यो, यसमा के भन्नु म ढेक्ला भनेर भोलि त मर्ने हुँ, केही छैन। तर यो धाम धेरै राम्रो भयो भने मेरो मन खुसी हुने थियो।
तैँले लेखा सरकारले के गर्नु पर्छ त?
तैँले कहाँ सरकारले कदम ताल्नु पर्यो यस धामको बारेमा, कहीँबाट सहयोग गरेर लिएर यसलाई धेरै राम्रो बनाउनु पर्ने भयो।
यो धाम छ नि, तमीले कबुटे थाहा पायो यो धाम छ भनेर?
यो धाम मैले 2027 सालबाट थाहा पाएँ। यो मान्छे त 71 सालबाट सुरु भयो।
मान्छे कबुटे भन्ने सुरु भयो यहाँ? तसै अगाडि किन आयो मान्छे?
यो अगाडि किन आएन भने यहाँ मन्दिर थिएन, बाटो थिएन, यहाँ घाटो थिएन, के हुन्थ्यो त जङ्गलमा, खाली जङ्गलमा।
2027 सालबाट यसो थियो यो।
2027 सालबाट यसो थियो बाबु। हामीले पनि यसको केही भेलो राखेन भनौँ, तर हाम्रो जब पानी बन्द भयो तै
हजुर एउटा कुरा भन्नु, 2027 सालदेखि त हजुर यहाँसम्म यहाँदेखि लिएर 2071 धेरै लामो अवधि हो।
हजुर
यति अवधिसम्म तपाईँले यहाँ हुँदासम्म सायद विकास त केही भएको जस्तो लाग्दैन। तपाईँहरूले के प्रचार गर्छ, तपाईँहरूलाई के लाग्छ यो विषयमा?
हामीले के गर्यौँ बाबु भने यहाँ आयौँ होइन, हामी आयौँ 30 सालपछि पूजमान गऱ्यौँ हामीले।
हजुर।
सिर्फ त्रिशूल मान्देर राख्यौँ, यहाँ एउटा दुईवटा त्रिशूल राख्यौँ, पाठ गऱ्यौँ होइन, पाठ गऱ्यौँ, के देखिएन। अहिले 71 सालमा मन्दिर गराउनदेखि मन्दिर पनि देखिया छ, बाटो पनि अलिक गराबिल देखिया छ, अरू पल्तिर धुनी घर छ, हाम्रो अहिले त टोयलेटको खड्डा बन्ला छ, सबै कुरा हुन लाग्छ।
हजुर, जसै कि तमुले आफूले के पहल गरिरहेको छ एक लेखा?
हजुर, मैले आफूले के पहल गरेको भनेपछि म पुजारी पनि होइन, अध्यक्ष बनाएको छ हजुर।
तम पुजारी हो नि यहाँका? हजुर। ए
कोही के भन्नु यहाँ जाति जात्रा भयो भने कोही देवी देवता कोही कथा सथा लगायो भनेपछि मलाई न्यौता गर्छन्। कसैलाई के भन्नु जात आयो भनेपछि जात पर्छने एउटा धामी हुन्छ हाम्रो पहाडमा चल्ने धामी, त्यस्तो म जात पर्सिदिन्छु होइन, म पहाडको धामी हुँ, यहाँको होइन। अब यसले पनि के भन्नु मलाई एक झल्को दिन्छ, म सबैलाई अक्षता सक्षता लगाइदिन्छु, मान्छे खुसी हुन्छन् भनौँ। हामीले देवता पायो भनेर त्यति त हो यहाँको सुविधा।
र तमलाई अर्को कुरा सोधेँ मैले, जसै कि तम्रा यो छ नि हाम्रा पहाडतिर चलेको अहिलेसम्म त तल जाति पान्ने चल्ने जात भन्ने नि, तल्ला प्रवेश के छ यहाँ अवस्था तम्रो?
हजुर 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 हजुर, तनलाई प्रवेश अहिले कसरी गर्ने बाबु, तनलाई प्रवेश गर्न सकिया छैन।
न निषेध छ।
उनीहरूले जाने भरे मान्दर, उनीहरूले आफूले जान्नुपर्छ।
उनलाई प्रवेश किन हुन्ला अरे यहाँ?
उनलाई प्रवेश हुन लाग्छ जो खासमा हो, पहिलो पुराना जमानाको कुलको हो, ऊ यहाँ आउँदैन।
हजुर,
जो अहिलेका उपे टुप्या हुन्, हामी के भन्नु देवी देवताका थानमा अगाडि गए, हामीलाई के भन्नु अहिले तलजाति हौलाए पनि हामी सबैसित मिलायो भनेर पहिला उनी पानी दिन लागेका छन्। अहिले जात्रामा जाएर पहिले उन पूजा गर्दा आउन लागेका छन्। उन आफ्ना फल आफै भोगन्छन् पछि, हामीलाई केही छैन।
तम्रो धारणा के छ? जो तम तल जाति भुल्ला नि समाजले तनुले उन पढाउनु कि नआउनु पर्दो?
हजुर हजुर, उनले आउनु पढन्छ, उनले पनि हो थान हो, ऊ पाउने हन् नपाउने नाइ हन्, तर गातमा जानु पाउँदैन, गातमा जानु पाउँदैन।
उन पुने कि नपुने? त्यो कुरो उनलाई जानु पर्ने क्या नपुने उनीहरू?
उनले क्या जान्न पाउनु भनेपछि हाम्रो देवी देवताको थान।